भोलिको दिनमा अबको दिनमा जनले मात्रै हुन्छ, धनले हुँदैन। हेर्नुहोस्, जसको घरमा ठुलो सन्तान छ नि त्यसले मात्रै अब गरेर खानु सक्छ। अब बिस्तारै बिस्तारै समाजहरू बिस्तारै बिस्तारै मासिन थाल्दैछ नि त। र दुःखमा होस् बिमारीमा होस् त्यति बेला सन्तान खोजेर भएन नि त, त्यसको लागि त पहिला प्रिपेयर हुनुपर्छ हामी। र अब सन्तान जसको परिवार ठुलो छ त्यसले मात्रै सर्भाइभ गर्नु सक्छ, पैसाले हुँदैन अबको दिनमा। हेर्नुहोस्, अहिले त के छ, सरकारले गभर्मेन्ट स्कुल फ्री दिएको छ, चामल फ्री दिएको छ, सब्जी किन्नु त हो, मेडिकल फ्री छ। पहिला हामी यो हस्पिटलमा जान्थ्यौँ, हामी त्यही प्राइमेरी स्कुल पढेर हुर्केको। हेर्नुहोस्, अहिले हामी आफ्नै छेउको हस्पिटललाई बिलिभ गर्दैनौँ। पहिला हामी रातो दबाई खान्थ्यौँ होला सबैले, सायद जाति हुन्थ्यो त। अहिले टेक्नोलोजी यस्तो एडभान्स भयो कि बिमारी पनि नयाँ नयाँ निकाल्न थाल्यो। हिजो थाहा हुँदैन थियो, मान्छे बाँचिरहेको हुन्थ्यो। मैले एउटा मेडिकल ट्रिटमेन्ट गर्नुपर्छ, नगर्नु भनेको होइन, तर अब गभर्मेन्टकोमा पनि छ नि त। हामी के गर्छ भने एउटा बिमारी हुने बित्तिकै गाउँकोहरू पनि समाजहरू पनि उठाएर नर्सिङ होममा हालिहाल्छ। त्यहाँदेखि बिचराको पैसा छ छैन थाहा हुँदैन, हाल्यो नर्सिङ होममा, त्यहाँदेखि खाता लिएर उठाउँदा बजारमा उठाउँदै गरेको हुन्छ सबैले। हेर्नुहोस्, तर त्यही चिजलाई हामीले मेडिकली मतलब गभर्मेन्टमा हाल्यौँ भने अहिले मेडिकल कलेजमा पनि हामीले हेल्प डेस्क बनाइदिएको छौँ। हेर्नुहोस्, किन हाम्रो मान्छेलाई त गाह्रो हुन्छ भनेर अहिले हेल्प डेस्कले पुरा हेल्प गर्दैछ मेडिकल कलेजमा। त्यही डक्टरहरू हुन्छ, नर्सिङ होमकै डक्टरहरू त्यहाँ आउनुपर्छ। तर हाम्रोमा एउटा पर्सेप्सन छ नि त, अब गभर्मेन्ट स्कुल पढाउनु हुँदैन, गभर्मेन्ट सरकारी अस्पताल देखाउनु हुँदैन भन्ने अलिकति दुःख हुन्छ, सफर हुन्छ। तर पहिला गर्दैछौँ, हामी गर्नु छोड्यौँ नि त। हामी सजिलो खोज्दा खोज्दा आफ्नै सन्तानै माथि पठाइसकेको छु। हेर्नुहोस्, त्यहाँ समाजभरि तपाईँहरूले अवेर पनि गर्नुहोस् कि अब हाम्रो आउने जेनेरेसनलाई चाहिँ बर्थ रेसियो चाहिँ बढाउनुपर्छ। तपाईँहरूले हेर्नुहोस्, अहिले हाँस्नु त तपाईँहरूको वार्डमा नि भोटर कार्ड हेर्नुहोस् गएर, यसो गरेर पहिला कति थियो र अहिले कति घटिसक्यो। दुईवटा बुथलाई एउटा बुथ बनाउने अवस्था आइसकेको छ घटेर। यो त स्लो प्रोसेस हो नि त, यो स्लो प्रोसेस हो। आज मैले तिमीहरूलाई यो भन्दा के भयो अनि पक्ला भयो क्या भन्नुहुन्छ होला, हेर्नुहोस्। तर यो स्लो प्रोसेस हो, यो बिस्तारो बिस्तारो हाम्रो कम्युनिटी घट्दै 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 जाँदैछ भएर। अनि यो घट्नु कति टाइम लाग्दैन रहेछ त। हिजो हाम्रो बाजेहरू 11 भयो भने हाम्रो टाइममा 3, अब आएर 1, लु भन्नुहोस् त। त्यही यो घट्यो भने त समाज रहन्छ, समाज चलाउने रहन्छ, लु भन्नुहोस् आउने जेनेरेसनले। त्यही कारण बर्थ रेसियो चाहिँ हामीले एकदमै नितान्त आवश्यक ध्यान दिने। तपाईँहरू समाजलाई म रिक्वेस्ट गर्छु, अलिकति यो विषयमा अवेरनेस प्रोग्रामहरू पनि गराउनै पर्छ। हेर्नुहोस् अहिलेको नानीहरूलाई यो।